सिरियस मोमेन्टमा छौ। अनि तपाईँको चाहिँ मम्मी सानैमा बित्नु भएको है?
मम्मी चाहिँ म 8 पढ्दै गर्दाखेरि मम्मी बित्नुभयो। अनि मम्मी बितिसकेपछि जे होस् मेरो पढाइ पनि छुट्यो, किनकि घरमा गर्ने 3 भाइ मात्रै हुने भयो।
ए हजुर,
अनि घरमा पनि अब पशुपालनहरू पनि अब किसानको छोरो भएपछि घरमा गर्नै पर्यो। अनि जे होस् म चाहिँ पढ्दै थियो, अनि 8बाटै मैले हजुर मम्मी हजुर हजुर
छोड्नु भयो, मम्मी बितिसकेपछि छोड्नु भयो है। अनि तपाईँको बुवा पनि हुनुहुन्न तपाईँसँग?
बाबा जन्म दिने बाबा हुनुहुन्छ, अनि कान्छी मम्मी हुनुहुन्छ। अनि बाबा चाहिँ छुट्टै जे होस् अहिले छुट्टै बस्नु भएको छ।
ए बाबा हुनुहुन्छ, बाबा चाहिँ छुट्टै बस्नुहुन्छ अहिले चाहिँ तपाईँ एक्लै नै, मम्मी पनि पहिले बित्नु भएको?
हजुर कान्छी मम्मी हजुर। अनि जे होस् म कान्छा भाइसँग चाहिँ म छु, कान्छा भाइ र मसँगै छु।
ए हजुर, ए
अनि भाइले पनि बिहे गरेको।
ए भनेपछि ए तपाईँले चाहिँ पढ्नु छोड्नु चाहिँ मम्मी बितेकै कारणले, अनि बाबा पनि हुनुहुन्थेन, अनि त्यहाँदेखि नै तपाईँले पढ्नु पाउनु भएन है?
अनि जे होस् दाइ पनि अनि छुट्टै बस्नु भएको छ। हजुर हजुर बाबा हुनुहुन्थ्यो, मम्मी चाहिँ बित्नुभयो। अनि जे होस् अनि बाबा पनि अब घरको धन्दान गर्नै पऱ्यो होइन।
ए हजुर।
अनि बाबा बाहिरी भयो, अनि जे होस् हामी चाहिँ घर धान्ने हुने भएपछि अनि जे होस् पढ्ने समय त्यतिकै छुट्यो।
जस तपाईँ दर्शकको चाहिँ माया पाउनुभयो भने भोलिको दिनमा तपाईँलाई चाहिँ तपाईँको चाहिँ एम भनेको मतलब गीत नै गाउने।
हजुर म जे होस् दर्शकहरूको जे होस् यहाँहरूको माया पायो भने पाएछु भने जे होस् म नेपालमै बसेर जे होस् तपाईँहरूको माझमा केही गर्न सक्छु होला होइन। अनि तपाईँहरूको सामु पनि मैले गीत गुनगुनाउन सक्छु भन्ने आशाका साथ जे होस् आज तपाईँहरूको सामु यसरी आयो।
ल ठिक छ, धेरैलाई भिडियो लामो नबनाऊँ, फेरि दर्शकले हेर्नु हुँदैन होइन। अनि अब।
अनि तपाईँलाई थोरै भन्छु, तपाईँको जस्तो अब मिडियाहरूमा त अब सधैँ पाएर तपाईँ उहाँको मिडियाको लागि चाहिँ उहाँ त्यति माथिबाट झर्नु भएको छ है, उहाँको घर चाहिँ पाहाड निकै पाहाड हो।